यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ कतारबाट। S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फीहरू एकदमै एकदमै लो छ, प्लस यसले डिभिडेन्ड पनि पे गर्छ तपाईँलाई एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ, तपाईँ लेख्न पनि सक्नुहुन्छ। र यदि यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु। यो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गरिदिनु होला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो विदाउट डिले हामी सिधै चेक गर्न जाउँ। S&P 500मा कतारबाट इन्भेस्ट गर्न हामी दुईटा कम्पनी युज गर्न सक्छौँ। फर्स्टमा यो भेनगार्ड छ भनेदेखि अर्को छ यो ब्ल्याक रक। दुइटै कम्पनी एकदमै राम्रो छ, दुइटै वर्ल्ड वाइड धेरै वर्षदेखि अपरेट पनि छ। तपाईँ भेनगार्डमा आएर यो एसिया पेसिफिकमा हेर्नुभयो भने यो कतार भन्ने कन्ट्री भेट्नुहुन्न, किनभनेदेखि यहाँ अस्ट्रेलिया मात्र लेखिएको छ। त्यो भएर अहिले हामी यो भेनगार्ड युज गर्न सक्दैनौँ भनेर बुझौँ। र नेक्स्ट तपाईँ ब्ल्याक रकमा आउनुहुन्छ, यहाँ क्यानाडा सिलेक्ट गरिएको छ, यहाँ ड्रप डाउन तपाईँ थिच्न सक्नुहुन्छ र तपाईँ कन्ट्रीहरू हेर्नुभयो भने यहाँ पनि तपाईँले कतार भनेर भेट्नुहुन्न। र योबाट के बुझिन्छ भनेदेखि यो दुइटै कम्पनीले S&P 500 locally Qatar stock एक्सचेन्जमा अफर गर्ने रहेनछ। तर यो दुईटा कम्पनीमध्ये भेनगार्ड र ब्ल्याक रक मध्ये तपाईँको यो भेनगार्ड अझै अलिकता राम्रो छ, यो धेरै वर्षदेखि अझै राम्रो अपरेट गरिरहेछ वर्ल्ड वाइड, प्लस यसको फीहरू पनि अलिक कम छ। त्यो भएर पनि तपाईँले कतारबाट अब अमेरिकामा इन्भेस्ट गर्नुपर्ने हुन्छ यो युनाइटेड स्टेट्समा। र यसको प्रोसेसहरू म डिटेलमा भन्छु। फर्स्टमा तपाईँले यो युएसको साइटमा जानुपर्नेछ। युएसको साइट्स यहाँ छ, यो ETF हो, यो S&P 500 जुनमा हामी इन्भेस्ट गर्दैछौँ। र यो वेब पेजको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ सिधै यो भिडियोको डिस्क्रिप्सनमा गएर यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ, तपाईँ डिरेक्ट यो पेजमा आइपुग्नुहुन्छ। यहाँ आइसकेपछि याद गर्नुहोला, तपाईँले यहाँ भ्यू अल भेनगार्ड्स ETF click गर्नुपर्नेछ। यहाँ भेनगार्ड ETF भनेर खुलिसक्यो। यहाँ डिफ्रेन्ट ETFsहरू छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट ETFsहरू छ भनेदेखि तपाईँ यहाँ तल आएर यहाँ 1 of 50 of 86 भनेको छ, तपाईँ पेज 2मा पनि जान सक्नुहुन्छ अथवा तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यो VOO भनेर भेट्नुहुन्छ, यो लेख्नुहोला, यो लेख्नुपर्नेछ तपाईँले VO भनेर। यहाँ S&P 500 ETF भनेर भनेको छ। यसको फी देखाएको छ, यहाँ रिटर्नहरू देखाएको छ, 10 इयर्स, 5 इयर्स, 1 इयर इन्सेप्सनबाट पनि देखाइएको छ, अरू डिफ्रेन्ट कुराहरू पनि छ यहाँ। तर हामी यो अहिले ओपन गर्छौँ नयाँ पेजमा। यहाँ खुलिसकेको छ VO भनेर तपाईँले यो लेख्नुभयो होला। र म लास्टमा तपाईँलाई भन्छु S&P 500मै किन इन्भेस्ट गर्ने भनेर, तपाईँले VOमा गर्दाखेरि किन यति धेरै फाइदा छ र कुन चाहिँ अकाउन्टबाट गर्दा राम्रो पनि भनेर म रिकमेन्ड गर्छु। त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। अब यहाँ भेनगार्ड S&P 500 ETF भनेर लेखिएको छ। यो इन्डेक्स फन्ड हो, यो प्यासिभ म्यानेजमेन्ट भन्छ, यो इन्डेक्सिङ गरेर यो फन्ड म्यानेज गरिएको छ। डोमेस्टिक्स भनेको यो युएसमै, यो युएसको वेबसाइट हो, त्यो भएर पनि यो युएसमै इन्भेस्ट छ। यो लार्ज ब्लेन्ड हो। रिस्क 5मा 4 देखाइएको छ। तपाईँको युजली स्टक्सहरू तपाईँको हल्का रिस्की हुन्छ अरूभन्दा अथवा बन्डभन्दा, त्यो भएर पनि यसलाई 4 रेटिङ दिएको छ। तर तपाईँको ETFमा 500वटा स्टक्स छ, त्यो भएर पनि तपाईँको रिस्क एकदमै एकदमै मिनिमाइज छ। एक्सपेन्स रेसियो भनेको तपाईँको फी हो, फी एकदमै एकदमै कम छ, 0.03%। अरू युजली तपाईँको यो एक्टिभ फन्ड भयो भने यसको फी तपाईँको 2 टु तपाईँको 4% भइदिन्छ, जुन तपाईँको रिटर्नबाट तपाईँको गेनबाट काटिदिन्छ, जसले गर्दाखेरि तपाईँले थोरै पैसा पाउनुहुन्छ र तपाईँको पैसा ढिलो बढ्छ, ढिलो कम्पाउन्डिङ हुन्छ। त्यो कुरा एकदमै बुझ्नु होला। यो डिभिडेन्ट हो, 1.29% यसले डिभिडेन्ट पनि पे गर्छ। र तपाईँले यो किन्नु पर्यो भने एउटा स्टक्स यो VO को अहिले $490 तिर्नुपर्ने हुन्छ, यो USDमा छ। र अरू पनि डिटेल हेरौँ यहाँ तल। ओभरभ्यू भनेर यहाँ लेखिएको छ, की फ्याक्ट्स, यहाँ फेरि आइडी दिएको छ। इन्डेक्स फन्ड हामीले अघि हेऱ्यौँ, यो डोमेस्टिक हो, यो युएसको वेबसाइट हो, large blend, inception date 2010 भनेर यहाँ लेखिएको छ।
पर्फर्मेन्स तपाईँको 12% छ अथवा एबोभ 12% छ इयर टु डेट, तर यो खासै मेक सेन्स गर्दैन। हामीले इयर टु डेट हेर्नुभन्दा हामीले 10, 15, 20, 30 वर्षको हेर्न अलिकता राम्रो हुन्छ। रिस्क फेरि यहाँ दिएको छ 4% भनेर। एउटा यसको कुरा के राम्रो छ भनेदेखि तपाईँले $1बाट पनि यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सोच्नु होला $490 USD भनेको त धेरै भयो भनेर, तर तपाईँले $1बाट पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। भनेको तपाईँले $5को पनि किने भयो अथवा तपाईँले $100को किने पनि भयो, तपाईँले $200को किने पनि भयो। म युजली तपाईँलाई जति पैसा छ तपाईँको सबैबाट इन्भेस्ट गर्नु भन्छु, किनभनेदेखि यसको रिजन म तपाईँलाई लास्टमा भन्छु S&P 500मा किन इन्भेस्ट गर्ने भनेर। पर्फर्मेन्स र फी यहाँ भनिएको छ र तपाईँको यो भिओ भनेको यो फन्ड हो। तपाईँको लास्ट 10 इयर्समा हेर्नुभयो भने 12.65% छ, 5 इयर्सको 15 छ। यो 1 इयर, 2 इयर अथवा 3 इयर हेर्न खासै मेक सेन्स गर्दैन। अब यहाँ 1 इयरको हेर्नु भने त 28% छ, तर यो हामी नहेरौँ। हामीले हेर्ने भनेको 10 इयर्स र 15 अथवा 20, 30 इयर्स। अब यो अहिले 14 इयर्स भयो, यो 14% छ, जुन एकदमै एकदमै राम्रो। प्लस यसमा डिभिडेन्ड पनि पे गर्छ हैन, तपाईँलाई डिभिडेन्ड पनि पे गर्छ अन टप अफ this, भनेको तपाईँको पैसा अझै चाँडै बढ्छ, यो कुरा बुझ्नु होला। र यसको फेरि एक्सपेन्स रेसियो भनेको यो फी हो, 0.03% अघि हामीले हेऱ्यौँ। र यसले अरू फन्ड यस्तै फन्डहरूसँग कम्पेयर गरेको छ, जुन अरू फन्डहरूले 0.79% लिन्छ भनेको छ। अब यसमा तपाईँले 0.76% जस्तो धेरै पाउनुहुन्छ। अब यहाँ केही इन्फर्मेसनहरू दिएको छ, तपाईँले आफैले हेर्न सक्नुहुन्छ, तर हामीलाई खासै इम्पोर्टेन्ट छैन। प्राइसेसहरू फेरि यहाँ दिएको छ, तपाईँको त्यही प्राइस हो, यो मार्केट प्राइस। यहाँ लास्ट 52 विक्सको लो र हाईहरू दिएको छ हैन। र यहाँ क्लोजिङ प्राइसहरू फेरि यहाँ सरी यहाँ 52 विक्सको प्राइसहरू दिएको छ। 52 विक्समा धेरै चेन्ज भएको छ। यो तपाईँको सेयरहरू दिएको छ, यो भोल्युम हो, सेयरको भोल्युमहरू हो, एभरेज भोल्युमहरू। हिस्टोरिकल प्राइसेस भन्छ, 10 इयर्सको हेर्न अलिकता मेक सेन्स गर्छ, तपाईँको कसरी बढेको छ भनेर देखाएको हो। तर हामी फेरि यसको डिटेलमा ग्राफ अलि राम्ररी हेर्छौँ, तर तपाईँले यहाँ आफै पनि चेक गर्न सक्नुहुन्छ। पोर्टफोलियो कम्पोजिसन भन्छ, यो भनेको नम्बर अफ स्टक्स, मिडियन क्यापहरू। अब यो भिओ भने यो फन्डमा 504 छ, अब बेन्चमार्क यो 503 छ र यो भिओले यो बेन्चमार्कलाई फलो गर्छ। यो S&P 500 index हो, यो भिओले यो S&P 500 बेन्चमार्कलाई फलो गर्छ। अब यसमा 504 भयो भने पनि एउटा स्टक्स जुन 503 भन्दा धेरै छ त्यो एकदमै एकदमै सानो छ, जुन खासै मतलब छैन। अब यो मार्केट क्याप मिडियन हो, 2012 बिलियन भनेको छ। यो केही रेसियोहरू छ, अर्निङ ग्रोथ रेट भन्छ 14.5% छ, यहाँ पनि 14.5 छ। पी भनेको प्राइस टु अर्निङ हो, प्राइस टु बुक भन्छ। यो रिटर्न अन इक्विटी यहाँ देखाइएको छ, फेरि पर्सेन्टेजहरू। यहाँ फरेन होल्डिङ्सहरू केही केही देखाइएको छ। फन्डको टोटल एसेट्स तपाईँको $1 ट्रिलियन छ। यो one of the most biggest fund पर्छ। तपाईँले टप 3 फन्डहरू वर्ल्डमै हेर्नुभयो भने तपाईँले यतिको ठुलो फन्डको भ्यालुहरू खासै देख्नुहुन्न। यो दुई तिनवटा फन्डहरू मात्र होला जुन यतिको ठुलो फन्ड छ। एउटा फन्ड, कम्पनीको फन्ड होइन, एउटा फन्डै तपाईँको $1.1 ट्रिलियन छ हैन। त्यो भएर पनि यो कम्पनी अघि मैले भने एकदमै राम्रो छ, किनभने धेरै मान्छेहरूले यसमा विश्वास गरिरहेको हुन्छ। यसमा तपाईँले हेर्नुपर्ने भनेको मैले अघि भने भिओले यो S&P 500लाई फलो गरेको हुन्छ र यसमा धेरै डिफ्रेन्स भयो। यो बेन्चमार्क यो भिओ भनेदेखि तपाईँले अलिकता वरि गर्नुपर्छ, तर यसमा खासै तपाईँको डिफ्रेन्स छैन अथवा अलमोस्ट सेम छ, त्यो भएर हामीलाई यो ढुक्क छ। अर्को भनेको टर्नओभर रेट पनि तपाईँले हेर्न सक्नुहुन्छ। टर्नओभर रेट भनेको एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने कतिजनाले पैसा पुल ब्याक गर्छ भनेको, त्यो फन्डबाट हामी किन्ने बेच्ने गर्छौँ नि, त्यही हो यो। यसमा एकदमै कमजनाले गर्छ, किनभनेदेखि तपाईँको जम्मा 2.2% मान्छेहरूले मात्र तपाईँको पैसा निकाल्छ त्यसबाट हैन, एभ्री 100 जनाले। मैले धेरैवटा फन्डहरूको तपाईँको 15देखि 20-25% सम्म पनि यो देखेको छु हैन। तर यसमा चाहिँ तपाईँको मान्छेले धेरै दिनसम्म अथवा मान्छेले खासै एकचोटि इन्भेस्ट गरेपछि पैसा पुल ब्याक गर्दैनन्, किनभनेदेखि यो फन्ड राम्रो छ र यसले तपाईँको राम्रो रिटर्न दिन्छ लङ पिरियडमा, त्यो भएर मान्छेहरू पैसा राखिरहन्छन्। यहाँ फेरि लार्ज ब्लेन्ड भनेर देखाइएको छ।
अब वेटेड एक्सपोजर भन्छ, यो तपाईँको 500वटा स्टक छ, यहाँ सेक्टरहरू देखाइएको छ, ब्रेकडाउन गरेको हो यो। इन्फर्मेसन टेक्नोलोजीको तपाईँको 29 छ र यो भिओ भनेको हाम्रो फन्ड हो भनेदेखि यो बेन्चमार्क भनेको यो S&P 500 हो। यहाँ देखाइएको छ S&P 500 index भनेर र यो इक्वल छ हैन टोटल वेट पनि, र यो पनि एकदमै राम्रो छ। यो धेरै फ्लक्चुएट भयो भने पनि राम्रो होइन, तर यसमा अलमोस्ट सेम छ, त्यो भएर हामीलाई एकदमै राम्रो पनि भयो। डिफ्रेन्ट सेक्टरहरू छ यहाँ, कम्युनिकेसन हेर्नुहुन्छ, energy, finance, health care, industrials, information technology. Information टेक्नोलोजीमा तपाईँको सबै ठुलो कम्पनीहरू पर्छ, तपाईँको एप्पल, गुगल, माइक्रोसफ्ट, तपाईँको एमाजोन, एनभिडिया, टेस्ला सबै तपाईँको इन्फर्मेसन टेक्नोलोजीहरूमा पर्छ। त्यो भएर पनि यसको फन्डहरू अथवा यसको पर्सेन्टेज एकदमै धेरै छ। अब यहाँ होल्डिङ डिटेल्सहरू दिएको छ, तपाईँको टप 10 यहाँ दिएको छ हैन, तपाईँले यहाँ हेर्नु भने टप 10 यहाँ दिएको छ, बाई मार्केट क्याप हो यो। र युएसको टप कम्पनीजहरू तपाईँले यहाँ देख्नुहुन्छ र तपाईँलाई थाहा पनि छ होला। अब यहाँ हेर्नु भने माइक्रोसफ्ट, एप्पल, एनभिडियाहरू छ। यहाँ तपाईँको नाम छ, यही कम्पनीको नामहरू हो। यहाँ पर्सेन्टेज कति होल्ड गर्छ यो फन्डमा भनेर देखाइएको छ। यो वेटेड मार्केट क्याप अनुसार हो, नम्बर अफ सेयर फेरि यो पर्सेन्टेज अनुसार हो भनेदेखि मार्केट भ्यालु यो टोटल फन्डको यो पर्सेन्टेज अनुसार यहाँ देखाइएको छ। र तपाईँले सबै कम्पनीहरू यहाँ तल गएर चेक पनि गर्न सक्नुहुन्छ, हरेक पेजमा गएर। यो लामो हुनेछ तर तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ। डिस्ट्रिब्युसन भनेको तपाईँको डिभिडेन्ड हो, यसले क्वार्टरली डिभिडेन्ड पे गर्छ र कति पे गर्छ भनेर फेरि हेर्नुभयो भने 1.29% गर्छ यसले। यो कहिलेकाहीँ चेन्ज हुन्छ, अस्ति तपाईँको 1.36 थियो, अहिले 1.29 छ। डिपेन्डिङ अपन कस्तो कम्पनीहरूले पर्फर्म गर्छ यो अलिअलि चेन्ज हुन्छ, तर भोलि यो अलिकता बढ्न पनि सक्छ, अलिकता घट्न पनि सक्छ। तर जेनरली हेर्दाखेरि यसले 1.3236 जस्तो पे गरेको म पाउँछु। फेरि तल जाउँ, 2023मा यसले 4 टाइम्स डिभिडेन्ड पे गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यो भएर पनि यसले यहाँ भनेको छ क्वार्टरली डिभिडेन्ड पे गर्छ। र अर्को एउटा बेनिफिट भनेको क्वार्टरली तपाईँको डिभिडेन्ड पे गरेपछि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुने पोसिबल भयो। अब एभ्री इयर डिभिडेन्ड पे गऱ्यो भने तपाईँको अलिकता ढिलो होइन, क्वार्टरली गऱ्यो भने अलिकता चाँडो हुने भयो। कति फन्डहरूले त तपाईँको डिभिडेन्डै पे गर्दैन। तपाईँको फन्ड धेरै छ भनेदेखि तपाईँको इन्भेस्टमेन्ट तपाईँको थोरै डिभिडेन्डले पनि एकदमै फरक पर्छ। र खासै तल इन्फर्मेसन छैन, हामी अल the way माथि जाउँ। मैले सुरुमा भनेको थिएँ S&P 500मै किन इन्भेस्ट गर्ने होइन, तपाईँ कतारमा हुनुहुन्छ अथवा संसारभरि जहाँ पनि हुनुहुन्छ S&P 500मै किन इन्भेस्ट गर्ने त? किनभने तपाईँको आफ्नै देशमा अथवा नेपालमै पनि फन्डहरू छ, धेरैजना नेपाल पनि पैसा पठाउनुहुन्छ, मलाई थाहा छ, उतै पनि इन्भेस्ट गर्न खोज्नुहुन्छ, किनभने आफ्नो पैसाको जसले पनि राम्रो रिटर्न ल्याउन खोज्छ, जसलाई पनि धनी हुनु छ, जुन पैसा मार्केटमा मान्छेले पाउन सक्छ त्यो मान्छेले लिनु पनि पर्छ। र कतारमा हुँदाहुँदै S&P 500मा किन इन्भेस्ट गर्ने अमेरिकामा भन्दाखेरि युएसमा हेर्नुभयो भने टप कम्पनीजहरू छ, एकदमै स्ट्रङ छ। तपाईँको एप्पल, गुगल, माइक्रोसफ्ट, एनभिडिया, अरू कम्पनीहरू हेर्नुभयो भने पनि एकदमै राम्रो छ। मैले भनिरहनु पर्दैन कुन कुन कम्पनीहरू छ भनेर, तपाईँलाई धेरै कुराहरू थाहा हुनसक्छ। फेसबुकहरू छ, ब्रेक्सार छ होइन, तपाईँको अरू कम्पनीहरू छ, भिजा छ, तपाईँको मास्टर कार्डहरू छ, धेरै कम्पनीहरू छ। त्यही भएर चाहिँ तपाईँको यिनीहरूको स्टक्स र कम्पनीहरू एकदमै स्ट्रङ छ होइन वर्ल्ड वाइडमा। त्यही भएर पनि यो S&P 500लाई तपाईँको यहाँ हेर्नु पनि भयो होला, हरेक देशमा अपरेट गर्छ यो भेनगार्डहरूले, ब्ल्याक रकहरूले होइन। यहाँ ब्ल्याक रक भनेर अघि हामीले हेऱ्यौँ, यो कम्पनीहरू वर्ल्ड वाइड अपरेट छ र यो हरेक कन्ट्रीमा तपाईँको S&P 500 यिनीहरूले अफर गरेको छ। त्यसै गरी यिनीहरू अमेरिकामा छ, एसियामा, अस्ट्रेलियामा छ भनेदेखि युरोप पनि डिफ्रेन्ट देशमा छ र यसको कारणले पनि तपाईँको डिफ्रेन्ट कन्ट्रीहरूमा यो भेनगार्डहरू यो S&P 500 offer गरिन्छ। मैले अघि भने रिजन, यसको स्टक्सहरू राम्रो छ, यसको कम्पनीहरू स्ट्रङ छ, यसको लास्ट 10 years, 20 years, 30 years, 50 years, 100 years हेर्नुभयो भने पनि S&P 500को रिटर्न तपाईँको मिनिमम 10% छ 100 इयर्स हेर्नुभयो भने पनि टोटल स्टक मार्केटहरूको युएसको होइन। लास्ट 10 इयर्स हेर्नुभयो भने तपाईँको अराउन्ड 12-13% छ होइन, जुन हामीले यहाँ हेऱ्यौँ। 10 इयर्स हेर्नुभयो भने 12% छ, 14 इयर्स हेर्नुभयो भने तपाईँको 14% छ, प्लस यसले डिभिडेन्ड पे गर्छ होइन। तपाईँले अलिकता कन्भर्सन लाग्छ होला तपाईँको युएसडीमा, तपाईँको कतारको पैसाबाट तपाईँको युएसडीमा चेन्ज गर्न। तर यसले लङ टर्म ग्रोथको लागि हो। यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष लागि पनि म हो भन्दिनँ, यो तपाईँको 15, 20, 30 वर्ष लागि हो। किनभनेदेखि यसको रिटर्नहरू एकदमै राम्रो छ। तपाईँले 5 वर्षमा अलिकता पाउनुहुन्छ भनेदेखि त्यही पैसा तपाईँले डबल टाइम 10 वर्ष राख्नुभयो भने त्यो पैसा एकदमै राम्ररी बढ्छ, होइन? र ओभरअल हेर्नुभयो भने एसएनपी 500मा तपाईँको एभ्री 7देखि 10 इयर्स भन्छ मार्केटमा पैसा डबल हुन्छ भनेर, यसको एभ्री 7 इयर्समा पैसाहरू डबल भइरहेछ एसएनपी 500मा। त्यो भएर पनि तपाईँले यो डिभिडेन्ड पाउने हुनाले प्लस यो फीहरू लो हुने हुनाले तपाईँले एसएनपी 500मा इन्भेस्ट गर्न एकदमै राम्रो हुन्छ। यो मेरो पर्सनल रिकमेन्डेसन हो, तपाईँले यसमै गर्नुपर्छ भन्ने छैन, आफ्नै अलिकता रिसर्च पनि गर्नुहोला। तर मैले धेरै रिसर्चहरू गरेँ मध्ये मैले यो फन्ड जतिको राम्रो फन्ड मैले कुनै पनि अझसम्म भेटेको छैन। र तपाईँले इन्भेस्ट गर्दाखेरि रिटायरमेन्ट अकाउन्टबाट गर्दा राम्रो। यदि कतारबाट यो रिटायरमेन्ट अकाउन्ट अफर गरिन्छ भनेदेखि, यदि गरिँदैन भनेदेखि तपाईँले जुनै पनि अकाउन्टबाट गर्दा हुन्छ। धेरैजना सोध्नुहुन्छ कुन चाहिँ प्लेटफर्म युज गर्ने भनेर। मलाई पनि कतारको धेरै कुराहरू थाहा छैन, तर एकजना हाम्रो साथी दुबईमा हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि यो इटोरो भन्ने वेबसाइटबाट चाहिँ तपाईँले रजिस्टर गरेर यो एसएनपी 500 युएसमा इन्भेस्ट गर्न सक्नुहुन्छ भनेर। र उहाँसँग मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो इटोरोमा रजिस्टर गर्न चाहिँ तपाईँको यो भ्यालिड इन्फर्मेसनहरू चाहिन्छ, तपाईँको जस्तै वाटर र इलेक्ट्रिसिटीको बिल अथवा तपाईँको फ्ल्याटको कन्ट्र्याक्ट अथवा तपाईँको रेसिडेन्ट कार्डहरू। तपाईँ रजिस्टर्ड हुनुहुन्छ कुनै प्लेटफर्मबाट भनेदेखि त्यहीँबाट तपाईँले किन्न सक्नुहुन्छ। म यसलाई तपाईँले डे टु डे ट्रेडिङ गर्नुभन्दा पनि एकचोटि किनेर लङ टाइम वेट गर्नु भनेर सजेस्ट गर्छु। यो एभ्री डे ट्रेड गर्न अथवा तपाईँको 2 महिना, 5 महिना, 1 वर्षको लागि होइन, यो लङ टर्म ग्रोथको लागि हो। लङ टर्म ग्रोथ तपाईँले खोज्नु भएको छ भनेदेखि यो फन्ड एकदमै राम्रो छ। मलाई लाग्छ मैले सबै कुराहरू तपाईँलाई भनेको छु स्टेप बाई स्टेप। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अहिलेसम्म सब्सक्राइब गर्नुहोला। र I wish all the best, best of the best to you. Will see you again. Thank you.